अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आफ्नै गाउँ रीतिथिति नमेटिने साइनो र पिरती, दुःख बिसाउने चौतारी, खुसी बाँड्ने दौतारी, गाउँ बेसी पखेरी पाखाका मिठा मिठा भाका लिएर हामी कार्यक्रम घर आँगनमा आउने गर्छौँ। कार्यक्रम घर आँगन लिएर तपाईँको घर आँगनमा आउने गर्छौँ र आज पनि उपस्थित भइसकेका छौँ। हप्ताको सातै दिन तपाईँहरूको माझमा हिमालयको पर्दाबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ मध्याह्न 12 बजेदेखि कार्यक्रम घर आँगन भने लगभग 1 बजेसम्म हामी तपाईँको साथमा रहनेछौँ र आइतबारको बसाइ रहेको छ। आइतबारको यस बसाइमा हामी कुराकानी गर्नेछौँ, हाम्रो घरमा पाहुना बोलाउनेछौँ, यहाँहरूलाई थाहा छँदैछ र यहाँहरूलाई अवगत गराए अनुसार नै आज पनि आइतबारको बसाइमा हाम्रो साथमा निकै नै चर्चित गायक आउनुभएको छ। मलाई पनि धेरै कुराकानी गर्न मन छ, तर त्योभन्दा अगाडि को आउनुभएको छ भनेर चाहिँ म अहिले देखाउनेवाला छैन यहाँहरूलाई। उहाँकै सुमधुर आवाजमा सजिएको निकै नै मिठो भाका तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। त्यसपछि को आउनुहुन्छ, को हुनुहुन्छ हाम्रो साथमा भनेर त हामी भन्ने नै छौँ र आज पनि हामी गफगाफ गर्नेछौँ लोकगीत सङ्गीतको बारेमा होइन, र यो क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ, यी सबै कुराहरू हामी कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई हेरेर साथ दिनुहुनेछ, यो कुरामा हामी ढुक्क पनि छौँ। अहिले भने लाग्छौँ उहाँकै आवाजमा रहेको यो मिठो भाका, बिल्कुलै नयाँ भाका पनि रहेको छ। यो भाकातर्फ त्यसपछि हामी यो भाकाबाट फर्किएर उहाँलाई स्वागत गर्दै कुराकानीलाई जोड्नेछौँ। अहिले भने लाग्छौँ यो मिठो भाकातर्फ। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्राम अनि मिठो भाका, बिल्कुलै नयाँ भाका, हिजो मात्र रिलिज भएको भाका बाडुल्की लाग्यो होइन, निकै नै राम्रो भाका हामीले यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ र सो भाकालाई मिठो स्वर दिनुभएको कलाकार आज हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ खुमन अधिकारी। उहाँलाई मैले ढिला नगरिकन कार्यक्रममा स्वागत गरेँ। स्वागत छ दाइ।
धन्यवाद, thank you so much. अनि हिमालयन टेलिभिजनबाट कार्यक्रम घर आँगन हेरेर बस्नुभएका सबैजनालाई नमस्कार छ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
ठिक छु भन्दै हुनुहुन्छ, तर दाइलाई एकदम ग्यास्ट्रिक हुन लागिसक्यो होइन, आज खाना पनि खान भ्याउनु भएको छैन, त्यही पनि घर आँगनमा आउनु भएको छ।
भोकै छु बिहानदेखि।
अब हामी घर आँगनमा आएपछि केही खाजा साजा खुवाएर पठाउँला, चिन्ता नगर्नुहोस् होइन।
ए ओके, त्यसो खाना पाएपछि अलि ग्यास्ट्रिक कम हुन्छ होइन।
हजुर।
अब घर आँगनमा आउनु भनेर बिहानैदेखि एकदमै कसरी राम्रो हुन्छु होइन, हिरो बन्न पनि अलि टाइम लाग्ने होइन, त्यसले गर्दाखेरि अलि
मलाई लागिरहेको थियो दाइको फोन आउँदाखेरि फर्स्टमा के भएको थियो भने मेकअप हामी यतैबाट गरेर आऊँ कि यतै हुन्छ होइन, अनि त्यसपछि कपाल सपाल बनाउनु पर्ने, एकदम चिटिक्क परेर आउनु भएको छ। चिटिक्क पर्नुको राज के छ भने भर्खरै दाई मोडल हुँदै हुनुहुन्छ धेरै वर्षपछि है, भइसक्नु भएको छ, अहिले भर्खर देखिसक्नु भएको छ होइन।
मोडल भइसकेको छु, भइसकेको छु। हजुर।
बारुल्की हिजो मात्र रिलिज गर्नुभएको नयाँ गीत रहेको छ, आफै नाच्नु भएको छ, के हो अहिलेको उमेरमा आएर धेरै वर्ष यो क्षेत्रमा लागिकन पछि आएर पो अब म पनि हिरो हुने रहेछु भन्ने पाराको आभास भयो कि क्या हो?
अहिले आएर त्यस्तो किन भयो भने अहिले आएर चाहिँ म अलिक बढी ह्यान्डसम भएँ होइन। अनि पहिला अलि अहिले मोटाएँ नि त धेरै होइन, त्यसपछि अब मेन्टेन मोटाएपछि अलि मासु, अब यो गाला पनि पहिला भित्र गढेको थियो होइन, अनि मान्छे पनि लुरे थिएँ, अनि गाउँदा मात्र साँच्चै खुमन अधिकारी हो त भनेर मेरो स्वर सुन्दा मात्र मान्छेले चिन्ने होइन, प्रत्यक्ष भेट्दाखेरि होइन होला यस्तो लुरे यस्तो ख्याउटे टाइपको यति सानो मान्छे पनि खुमन अधिकारी हुन्छ भनेर धेरैलाई बिलिभ नलाग्ने कि।
मोटाएपछि ह्यान्डसम हुने हो मान्छे? यति सानो मान्छे।
अनि त्यसले गर्दा अहिले चाहिँ खुमन अधिकारी हो है भन्दाखेरि अँ खुमनजी भन्नुहुन्छ क्या धेरैले होइन। त्यसले गर्दा अलिक केही परिवर्तन त भएकै हो, त्यसले गर्दा पनि। अनि मेरो फेरि डान्समा सोख चाहिँ सानैदेखि हो होइन, अनि गाउने नाच्ने भनेपछि सानैदेखि नै म मादल बज्दा कतै मादल बज्दाखेरि नाच्न सुरु गर्थेँ अरे कि, अनि हजुर नाच्न सुरु गर्थेँ अरे।
हजुर। गाउनुभन्दा अगाडि नाच्नुहुन्थ्यो।
अनि फेरि हाम्रो पहिला पहिला के भइदियो भने स्कुलको कार्यक्रमहरू होइन, अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो नि, सदनात्मक कार्यक्रमहरू शुक्रबार स्कुलमा, त्यसपछि हाम्रो क्लब स्तरीय कार्यक्रमहरू हुँदाखेरि चाहिँ डान्स कम्पिटिसनमा चाहिँ म चाहिँ डान्स गर्न जान्थेँ कि, म चाहिँ डान्स गर्न जान्थेँ।
अनि सङ्गीतमा पनि सधैँ फर्स्ट हुने रे दाइ होइन, अनि कसरी भ्याउनुहुन्थ्यो दुवैतिर?
अब यस्तो थियो, त्यो त टाइम टाइममा हुन्थ्यो नि त होइन, पढाइ त मेन कुरा भइहाल्यो होइन। त्यो सङ्गीतको पाटो अब कम्पिटिसनहरू भनेको त अब टाइम टाइममा गर्ने, अब कहिले 2-3 महिनामा एक दिन होइन, एक दिन, त्यसपछि कतै त्यो कसैले प्रोग्राम आयोजना गरेको छ भने चाहिँ त्यहाँ चाहिँ हामीले अब ल कसरी जाने त भनेर सरसल्लाह गरेर एउटा क्लबका साथीहरू बसेर ल यसरी जाउँ भनेर त्यहाँ गएपछि जित्नै पर्छ है, त्यो हिसाबले जाउँ भनेर होइन। अनि साथीभाइहरूसँग बसेर त्यसपछि एउटा एक ठाउँ बसेर, एउटा भवनमा बसेर ल यो यस्तो यस्तो गीत गराउने, यसरी नाच्ने भनेर त्यसपछि पुरा डान्सको ट्रेनिङ चाहिँ मैले गर्थेँ। त्यो कम्पोज चाहिँ सानोको कोरियोग्राफर चाहिँ मै थिएँ क्या सानोको। त्यसले गर्दाखेरि पनि त्यो पनि एउटा बेसिक भयो नि त मलाई स्टेपहरू।
हजुर।
त्यसले गर्दाखेरि पनि होइन ठिकै छ नि त, सबैको रिक्वेस्ट। अब खुमन अधिकारी कति गायकहरू आफै डान्स गरिसके होइन, तर खुमन अधिकारीको डान्स हेर्न कहिले पाउँछौँ कहिले पाउँछौँ, ए देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले रिक्वेस्ट गरेको गरे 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 आफै डान्स गर्नु न, यस्तो राम्रो अब कस्ता कस्ता डान्स गरिरहेछन्, आफै डान्स गर्नु न, किन ननाच्या तपाईँ भनेको भने भनेको भने ल ठिक छ नि त, अब एउटा गीतमा आफै गरौँ नि त कस्तो हुँदो रहेछ भनेको बाडुल्कीमा नाचेको।
माया गर्ने दर्शक श्रोताले भन्नुभयो तपाईँ नाच्नुहोस् भनेर बाडुल्कीमा नाच्नुभयो।
ओहो यति यति राम्रो, यति
कति मन पराउनु भएको छ होइन? हिजो मात्र रिलिज भएको यो गीत अहिले नै 61K views पुगिसकेको छ।
अझै बढिसक्यो होला। हजुर,
त्यति धेरै भ्युज पाइराख्नु भएको छ होइन? यति धेरै दर्शक श्रोताको माया पाउँछु भन्ने थियो आफू मोडल भएर आउँदाखेरि?
मलाई गाली गर्नुहुन्छ होला किन नाच्नु पर्या होइन, यस्तो ढङ्ग नभएको मान्छे के नाच्यो होला होइन, त्यो टाइपले अलिक गाली गर्नुहुन्छ होला भन्ने टाइपले सोचिरहेको थिएँ। तर बिल्कुलै जे मैले सोचेको थिएँ त्यो एकदम उल्टो पाएँ, फरक पाएँ।
त्योभन्दा फरक पाउनुभयो।
एकदमै सपोर्ट, एकदम सपोर्ट। त्यो भिडियो हेरिसकेपछि भिडियोको त्यो लास्टमा कमेन्ट गर्दाखेरि पनि ओहो खुमन अधिकारी अब मोडलमा पनि खाने भयो होइन, एकदमै जस्तो स्वर त्यस्तै डान्स छ है भनेर धेरैले राम्रो कमेन्ट गरिदिनु भएको छ। त्यो कमेन्ट अब हुन त कमेन्टहरू नेगेटिभ कमेन्ट आए पनि झन् बढी चल्छ भन्ने पनि छ होइन, तर मलाई चाहिँ नेगेटिभ कमेन्टले भन्दा पोजिटिभ कमेन्टले मलाई सपोर्ट गर्छ।
तपाईँलाई सपोर्ट गर्छ किनभने अहिले भर्खरै नयाँ हुनुभयो मोडलको लागि, त्यसको लागि त अलिकति उत्साह थप्नु पर्यो नि त होइन दर्शक श्रोताहरूले।
हो, उत्साह एकदम एकदम एकदम।
र हामीले कुराकानी गरिरहेका छौँ बाडुल्कीको बारेमा, निकै नै चलिरहेको छ, अझै धेरै चलोस् किनभने हिजोको आज नै यति धेरै भ्युवर्स हुनु भनेको एकदमै ठुलो कुरा हो।
हिजो रिलिज भएको आजसम्म धेरै कमेन्ट, धेरै लाइक अनि भ्युज पनि उत्तिकै राम्रो र अनि मिडियाका साथीहरूले पनि एकदमै राम्रो, यसमा राम्रो न्युजहरू पनि आइरहेको छ, त्यसले गर्दा मलाई सपोर्ट पनि भइरहेको छ।
वितरक को हुनुहुन्छ?
अनि यो गीत चाहिँ यदि नहेरेकालाई हेरिहाल्नुहोस् तुरुन्तै भन्न चाहन्छु, किन जसरी पनि हेरिहाल्नुहोस्, किनभने खुमन अधिकारीले यत्रो 8-9 हजार 10,000 गीत गाइसक्यो, तर डान्स चाहिँ कस्तो गरेको छ त भन्ने कौतूहलता पनि लाग्न सक्छ नि त, लाग्न सक्छ।
अहिले जसरी भए पनि उत्साह
त्यसले गर्दा मेरो डान्स चाहिँ हेरिहाल्नुहोस् है, म सबैलाई अनुरोध गर्न चाहन्छु।
हेरिहाल्नुहोस् है कसरी नाच्नुहुन्छ हाम्रो खुमनजीले। र दाइले कुराकानी जोडिहाल्नुभयो 10,000 जतिको गीत गाइसक्नु भएको छ भनेर होइन, 10 वर्षको अन्तराल, 10-12 वर्षको अन्तराल भनौँ होइन, 10-12 वर्षको अन्तरालमा 10,000 जति गीत गाइसक्नु भएको छ। के हो दाइ यो गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्ने नै सोच गर्नुभएको छ के हो यस्तो?
म सोच चाहिँ त्यो पनि बनाएकै हो। अब त्यो धेरैजनासँग बसेर हाम्रा अग्रजहरूसँग सरसल्लाह पनि गरेकै हो। त्यसको लागि जति गीत गाएको त्यो रेकर्ड चाहिँ राख्नुपर्ने रहेछ। मसँग पुरै गीतको रेकर्ड नहोला, आगामी दिनमा त्यो पनि सोचमा छु म।
सोचमा हुनुहुन्छ। 10,000 जति गीत गाइसक्नु हुनुभएको छ होइन। यी गीतहरू एक दिनमा मैले कम्तीमा 9वटा 10वटा गीतहरू रेकर्ड गरेको पनि छु भनेर पनि कति ठाउँमा भनिराख्नु भएको छ, हामीले सुनिरहेका हुन्छौँ।
हजुर हजुर।
त याद हुन्छ दाइ दिनमा 10वटा गीत कसरी गर्नुहुन्छ?
अब यस्तो हुन्छ, मलाई अहिले पनि याद छ, हाम्रो काठमाडौँ नयाँ बजारमा काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो थियो, त्यहाँ 3वटा गीत गाएर, प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोमा 3वटा गाएर 6वटा भयो। अनि त्रिवेणीमा 2वटा गाएर 6 7 8वटा भयो, 8वटा भयो। अनि परिवेश डिजिटलमा 2वटा गाएर, एउटा गाएर अनि अर्को नयाँ स्टुडियोमा एउटा गीत गाउन गएको 10वटा, 10वटा गीत गाएको रेकर्ड अझै पनि छ होइन।
9 10 माने।
तर भोलिपल्ट मलाई अलिक गाह्रो भयो गाउनको लागि, त्यसपछि रेकर्डिङ भोलिपल्ट स्टप गरेँ। अनि आज अलिक गाह्रो भइरहेछ, भोलिपल्टबाट गाउँला भनेर त्यसपछि फेरि सेड्युल मिलाउँदा अलिक कम कम मिलाउन थालेँ मैले। ए ओहो, यति जति गीत आयो, जति गाउन अफर आयो, त्यति गीतहरू सबै एकै दिन गाउँछु भन्दा चाहिँ अलिक आफूलाई पनि असर गर्यो। त्यसले गर्दाखेरि त्यो दिनहरू मलाई याद छ कि त्यसरी गाइरहँदाखेरि त मलाई लाग्छ अहिलेसम्म 20,000 पुग्नुपर्ने हो जस्तो लाग्छ क्या।
होइन। तर मैले आफैले मेन्टेन गर्दै गएँ अलिक, होइन ठिक छ, त्यो यसरी धेरै ह्वात्तै गाउनु पनि हुँदैन, कम कम गर्नुपर्छ। अझै अहिले पछिल्लो समयमा त कसैले गीत गाउनु बोलायो भने गीत कस्तो छ के छ मलाई वाट्सएपमा गीत पठाइदिनुहोस्, पहिला म गीत सुन्छु होइन, हेर्छु, गीत सुन्छु, अनि त्यसपछि बल्ल सरसल्लाह गरौँला भनेर त्यसरी छानबिन गरेर एकदम रोजेर अनि काटछाँट गरेर गाइरहेको छु नि अहिले त होइन।
हेर्छु। यी दिनमा 10वटा गीत गाउँदाखेरि सबै गीतलाई आफ्नो आवाजले न्याय गर्न सकेको छु जस्तो लाग्थ्यो?
मेरो भोकल भनेको प्रोफेसनल भोकल हो, किनभने सबै गीतहरू जस्तो प्रोफेसनल सिङ्गरले चाहिँ नराम्रो गीतलाई पनि राम्रो बनाइदिन्छ भन्ने चाहिँ एउटा होप हुन्छ नि त मान्छेलाई होइन। धेरै कलाकारहरूले के भन्नुहुन्थ्यो भने अझै पनि खुमन अधिकारीले गाइदियो भने यो गीत त अर्कै हुन्छ भन्ने हुन्छ नि त होइन।
चलेको कलाकारले, चलेको गायकले गाइदियो भने यो गीत अझै हिट हुन्छ, किनभने नामले नै।
गाइदियो भने यो गीत अझै अर्कै हुन्छ। अब जस्तो उहाँहरूले बनाउँदाखेरि कस्तो पाराले बनाउनुहुन्छ, अनि मैले गाइसकेपछि आहा दाइ बल्ल गीत बन्यो भन्नुहुन्छ कि कतिपयले होइन। त्यसले गर्दाखेरि यो प्रोफेसनल भोकल भनेको चाहिँ जस्तो गीतलाई पनि म्याच खानुपर्छ क्या, म चाहिँ त्यो भन्छु। त्यसले गर्दा सबै गीतलाई हुन त जुन गीत राम्रो छ त्यही गीत चल्दिने हो होइन, तर पनि मेरो भोकलले त्यो गीतलाई न्याय दिएन भन्ने चाहिँ मलाई लाग्छ जस्तो लाग्दैन।
भनेपछि तपाईँले गाएका सबै गीतहरूलाई खुमन अधिकारीको आवाजले न्याय गर्नुभएको छ भन्न मिल्यो।
मैले गाउँदाखेरि मलाई अड सुन्यो, त्यस्तो अप्ठ्यारो सुन्यो, गाइसकेपछि पनि मलाई म्याच नखाएको कि यो गीत भने जस्तो लाग्यो भने भएन है यो भनिहाल्छु म।
भनेपछि दाइको घर स्याङ्जा है, स्याङ्जालीलाई नभन जाली तपाईँको निकै नै चलेको गीत पनि हो।
स्याङ्जा हजुर। ओ
त्यो गीत अलिकति पुरानो पनि भइसक्यो, तर पनि मलाई एकदमै धेरै मनपर्ने गीत मध्येको एउटा गीत दाइको।
thank you, thank you.
अलिकति सुनौँ अनि त्यसपछि हामी फेरि अर्को गीततर्फ लाग्छौँ।
यो गीतबाट मलाई चाहिँ खुमन अधिकारी अलिक सेन्टी मात्रै, खुमनले किन अलि खालि मर्ने मार्ने होइन, झुन्डिने, नदीमा हाम फाल्ने, जोरशङ्ख फुक्ने होइन, त्यस्ता टाइपका गीतहरू किन रुने खालका गीतहरू गाउँछ होला भन्ने धेरैलाई कौतूहलता थियो।
मायामा त्याग गर्ने।
त्यसपछि बिचमा स्याङ्जालीलाई नभन जाली गीत अत्यन्तै चलिसकेपछि त्यो ओहो खुमन अधिकारीले रोमान्टिक सङ पनि गाउँदाखेरि उसको उत्तिकै राम्रो हुँदो रहेछ भनेर फेरि म दुवैतिर जस्तो सुकै गीतहरू पनि गाउन अफर आयो। यो गीत ज्योति दाईले बनाउनु भएको हो। यसको सानो टुक्का, पहिलो टुक्का।
हस्।
तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। हजुर।
आवाज होइन, बोल्दा जस्तो आउँछ दाइको सङ्गीतमा आवाज त्यस्तो आउँदैन भनेर धेरै सुनिरहेका हुन्छौँ। अहिले चाहिँ मैले प्रत्यक्ष रूपमा पहिलोचोटि कुराकानी गर्दैछु खुमन दाइसँग। अझै पनि धेरै कुराकानी गर्न बाँकी छ। अहिले भने हामी एउटा मिठो गीत तपाईँकै आवाजको झोला भर्खर भर्खरै ल्याउनु भएको, अलिक छिटो छिटै लिएर आइराख्नु भएको छ बजारमा। के हो यो झोला?
झोला पछिल्लो समयमा एकदम राम्रो रेस्पोन्स पाएको गीत पनि हो। पूर्णकला बहिनीको आफ्नै गीत हो यो, आफ्नै उहाँकै च्यानलबाट बजारमा आएको छ। च्यानल पनि यही गीतले गर्दा हिट भयो। गीत पनि सबैले मन पराइदिनु भयो। यही गीतमा दोहोरी पनि धेरैले गाइदिनुहुन्छ होइन। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, एकदमै
मिल्ने हो कि होइन खासमा त्यो प्रश्न मात्रै छ दुवैतिरबाट।
अब त्यही त मैले भिर्न होला कि नहोला भनेको छ। अब लेडिज र जेन्ट्स दुवैजनाले भिर्न मिल्ने खालको झोला छ भने त मिलिहाल्यो होइन।
झोला मिलिहाल्यो।
तर अब कतिपय लेडिज ब्यागहरू चाहिँ जेन्ट्सले भिर्दाखेरि अड देखिन्छ नि त होइन, त्यसले गर्दा त्योहरू त अलि मिल्दैन होला होइन। तर होला कि नहोला भनेको छ, त्यहाँ धेरै प्रकारले सोधिरहेछ अनि एकदमै टिपिकल भाका छ यो, एकदमै पछिल्लो समयको मलाई मनपर्ने र स्टेजमा एकदमै जम्ने खालको भाका पनि हो।
यो झोला चाहिँ अहिले हामी झोला बजिसकेपछि गुनगुनाउन लाग्यो, किनभने भर्खरै दाइले एउटा गीत गुनगुनाइसक्नु भएको छ होइन। र यसको भिडियोको कुराकानी पनि गरौँ। भिडियोमा मैले त कपाल त सेतो हो कि खैरो पुरै त्यस्तो पो देखाएको थिएँ त, के हो त्यो रियल कपाल हो कि त्यो?
हामीले त्यो यो मोडललाई अमेरिकाबाट बोलाएको।
हजुर, त्यो चाहिँ देख्दाखेरि नै त्यस्तै खालको आवाज भइरहेको थियो।
अमेरिकन। मलाई धेरैले त्यो भिडियो हेरिसकेपछि अनि खुमनजी यो कुन कन्ट्रीको मोडल हो, अनि कपाल त एकदम पुरै खैरो छ भनेर पनि धेरैले सोध्नु भएको थियो।
अब घर आँगनबाट अझ बताइदिनुहोस्।
जे होस् उहाँको कपाल त्यस्तो छ भन्ने चाहिँ हाम्रो पूर्णकला बहिनीलाई थाहा रहेनछ होइन। अनि एउटा प्रोग्राममा भेटेको उहाँले भेट्नु भएको अरे, अत्यन्तै राम्रो त्यो प्रोग्राममा अत्यन्तै राम्रो डान्स गर्नुभयो अरे त्यो बहिनीले। अनि त्यसपछि कपाल पनि एकदम राम्रो थियो अरे। पछि ल बहिनी तपाईँलाई एउटा गीतमा चाहिँ म चान्स दिन्छु, राम्रो डान्स गर्नुहुँदो रहेछ भन्नुभएछ। त्यसपछि त्यही गीतमा बोलाउँदाखेरि एक्कासी स्पोर्टमा आउँदा मात्र त्यस्तो कपाल, खैरो कपाल देखियो।
खैरो देख्नुभयो।
अब म्यानेज गर्न कसरी म्यानेज गर्ने त भन्ने कुरा पनि आइरहेको थियो। तर ठिक छ, अब त्यो कपालले यही कपालको वर्णन पनि हुनसक्छ गीतमा, गरौँ केही पनि भएन भनेर अगाडि बढेको ठिकै छ।
ल गरिदिउँ भनेर एकदम रिक्समा अगाडि लिएर आइदिनु भएको होइन। निकै नै राम्रो हुनुहुन्छ। पहिलोचोटि आउनुभएको हो दोहोरीबाट?
पहिलोचोटि होला उहाँको पहिलो भिडियो जस्तो लाग्छ मलाई।
पहिलो भिडियो, तर राम्रो नाच्नु भएको छ। तर त्यो कपालले गर्दाखेरि पनि मान्छेलाई एट्र्याक्ट गर्ने पनि भएको छ क्या त्यतापट्टि। ओहो कस्तो खालको कपाल भएको, मैले त अझै यो नक्कली पो हो कि होइन, अझै केही खास देखाऊँ न त यो कुराले चाहिँ मान्छेलाई।
हजुर होइन, त्यो कपाल चाहिँ उहाँको रियल कपाल नै हो, रियल नै हो।
रियल कपाल हो। ल आज चाहिँ मैले थाहा पाएँ होइन। र यही सोही गीत कस्तो कपाल रहेछ भनेर यत्रो कुराकानी गर्नु कुन चाहिँ गीत रहेछ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने धेरै साथीहरूले त्यो हेरि पनि सक्नु भएको छ। यही मिठो भाका तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ, त्यसपछि हामी फेरि पनि कुराकानीलाई जोड्नेछौँ, कतै नजानुहोस्। हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ। आज हाम्रो घर आँगनमा हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक खुमन अधिकारी र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र तपाईँले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ, यो त भन्नै पर्दैन किनभने हामी ढुक्क छौँ। घर आँगनलाई माया गर्ने साथीहरू घर आँगनमा बसेर कार्यक्रम घर आँगन हेरिराख्नु भएको छ। र अब भने म फेरि खुमन दाईतर्फ नै लागेँ। भित्रबाट प्रश्न आएको थियो भर्खर, मैले सोही प्रश्न सोधेँ होइन, यो झोला चाहिँ स्पोन्सर हुनुहुन्थ्यो कि क्या हो, यति धेरै झोला बोक्नु भएको छ त के हो भनेर।
त्यस्तो चाहिँ होइन, झोला स्पोन्सर चाहिँ होइन। त्यो झोला भयो, त्यो झोला हामीले प्रयोग गरेको झोला चाहिँ लोकदोहोरी प्रतिष्ठानको एउटा कार्यक्रममा अधिवेशनमा प्रयोग गरिएको झोला हो, त्यो स्टक थियो होइन। अब के ट्यागहरू हामीले एकदम ढाकेका छौँ, त्यो चाहिँ उल्टो बनाएर उल्टो बनाएर ढाकेका छौँ।
त्यहाँ त केही देखेनौँ त ट्यागहरू यताउति। ए हो, त्यो मेहनत गर्नुभएको छ।
त्यसपछि ठिक छ, अब एउटै झोला देखाउनु पर्ने, अब सबलाई झोला उ गरिदिउँ नि त, भिरेको देखाइदिउँ नि त, प्रोपर्टी पनि हुन्छ होइन। के गर्ने भन्दाखेरि ल यो यस्तो झोला छ, अब यसलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर झोला ल्याएर त्यही स्पोर्टमै त्यसलाई म्यानेज गरेर उल्टो बनाएर त्यसपछि त्यो लोगो ढाकेर गरिरहेको हो। त्यो स्पोन्सर चाहिँ होइन झोला चाहिँ। अब तर हामीले त्यो कुनै केही कम्पनीले निकालेको झोलालाई हामीले रिक्वेस्ट गरेको भए चाहिँ स्पोन्सर गर्थ्यो होला होइन, गर्थ्यो होला।
गर्थ्यो होला।
त्यो उसैको झोला भिरेर गरेको भए पनि हुन्थ्यो होला। त्यो स्पोन्सर झोलाले स्पोन्सर गर्छ कि भनेर पहिलोचोटि तपाईँले भन्नुभयो, अहिले बल्ल दिमागमा आयो त्यो गर्नुपर्ने रहेछ भन्ने।
ल ठिकै छ, हामीले रमाइलो कुराकानी गऱ्यौँ, झोलाको कुराकानी भयो। दाइले पहिलोचोटि रेकर्ड गर्नुभएको कुन गीत हो?
मेरो फर्स्ट रेकर्डेड सङ चाहिँ ईश्वर पनि देब्रे परेछन्,
सेन्टिमेन्टल हो?
यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन्।
दुखी एकदमै आफ्नै आफ्नै शब्द हो कि के हो, अरूको गीत कसरी रेकर्ड गर्नुभएको थियो?
होइन होइन, अरूकै हो, अरूकै। मैले आफ्नै शब्दमा पहिला मैले गाउँदै गाएन, धेरै अरूको मात्रै गाएँ।
कति कति वर्षपछि फेरि आफ्नो शब्द, म पनि शब्द कोर्न सक्छु भन्ने आवाज भयो।
पछि 81 मैले कहिलेबाट मैले आफैले गरेँ भने पछि बिन्ती मेरो कोटी कोटीमा अब देख्न पाउँदिनौ जस्तो छ भेट्न आऊ अन्तिमचोटिमा भन्ने।
दाइको मैले सुने अनुसार त होइन, मान्छेलाई होइन आफूलाई भित्री मनदेखिबाट जे हुन्छ त्यो कुरा बाहिर निकाल्नुहुन्छ सङ्गीतबाट, साहित्यबाट भन्ने कुराहरू पनि धेरै सुनिरहेको हुन्छौँ। तर कुराकानी बुझ्दै जाँदा दाजुको arrange marriage, arrange plus love marriage हो होइन, यी बिछोडका, टुटेका फुटेका यस्तै गीतहरू मात्र यति धेरै गाउनु भएको छ कसरी?
यस्तो थियो, जस्तो माहौल हो त्यस्तै हेर्नुपर्ने हुन्छ होइन। त्यति बेला त्यस्ता गीतहरू एकदम चल्थ्यो, चल्ने एकदमै चल्ने।
चल्ने यो सिआरबिटी पिआरबिटीको समयतिर।
अब हो हो त्यति बेला अब मैले गाएको तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्खा फुकेर भन्ने गीत एकदम चल्यो क्या। अनि त्यस्तै गरी के अरे त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो अरे भेटे हुन्न होला, एकदम टप भयो कि।
मलाई जस्तै तिमीलाई नि भएको थियो।
त्यस्तो खालका गीतहरू चाहिँ त्यति बेला डान्सिङ बिटको गीतहरू। अब एउटा एल्बममा अगाडिपट्टि डान्सिङ बिटको छ, पछाडिपट्टि चाहिँ एकदम सेन्टी छ भने एक नम्बरमा राखेको ए साइडमा राखेको गीत नचलेर बी साइडको गीत चल्थ्यो।
आहा।
त्यति बेला त्यस्तो थियो माहौल। अब त्यो ट्रेन्ड थियो।
त्यो ट्रेन्ड थियो होइन?
अनि अहिले त त्यो ठ्याक्कै चेन्ज भइसक्यो। अहिले त डान्सिङ बिटको चाहिँ मान्छेले वाच गर्छ, सेन्टी चाहिँ खासै हो त्यस्तो वाच गरिरहेको हुन्छ।
आहा। सङ्गीतहरू पनि एकदम फ्युजन भएको गीतहरू धेरै मन पराइराख्नु भएको छ।
तर अलि रुने धुने हो गर्ने टाइपको गीतहरूलाई चाहिँ ए यो रुने गीत नसुनाऊ भन्ने टाइपको पनि भइरहेछ कि अहिलेको ट्रेन्ड।
आहा। आहा।
तर हामीले चाहिँ सबै खाले गीतहरूलाई उत्तिकै माया गरेर गर्नुपर्छ, यी गीतहरू पनि चल्नुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि त्यो जस्तो ट्रेन्ड उस्तै। अब जस्तो स्याङ्जाल झापाली चल्यो नि, मैले अघि पनि भने स्याङ्जाल झापाली चल्यो नि, त्यसपछि फेरि पुरै मलाई त्यस्तै खाले गीतहरू गाउन लगाइयो कि।
आहा। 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 आहा।
अब जस्तो चोली ढाकाले गीत चल्यो होइन, एकनाथ दाईको, अनि त्यस्तै स्याङ्जाल झापाली चल्यो, अनि भन्ने गर्थे बाले काले काले मैले गाएँ होइन, सिलाइदिउँला भोटो नानी लाउली छोटो छोटो होइन, कपाल कोर्ने काहीँ यो गीत जुवान अर्कैको हो भने नत्र मलाई चाहियो मैले गाएको, ती गीतहरू फेरि त्यस्ता खाले गीतहरू चल्न थाल्यो कि।
आहा। छोटो छोटो। आहा।
त्यो एउटा ट्रेन्ड बस्दो रहेछ हो।
एउटा ट्रेन्ड, त्यही माथि जेनेरेसनै पछाडि पछाडिको छुट्टै छुट्टै मनोरञ्जन गर्ने तरिका।
अब अहिले पछिल्लो समयमा आउँदाखेरि भाका त्यो मेलोडीहरू टिपिकल छ, त्यसमा सङ्गीत संयोजन अलिक फ्युजन छ होइन, अनि सबै मिक्स माक्स भएका गीतहरू र अनि भिडियो पनि त्यही अनुसारले टक्क अलि धेरै ग्रुपहरू राखेर अनि अलि राम्रो।
आहा।
अहिले त एकदम नम्बर 1 क्वालिटीको आइसक्यो नि त होइन। मलाई लाग्छ पछिल्लो समयमा लोकगीतको म्युजिक भिडियो बनाउन एकदम गाह्रो छ, एकदम गाह्रो छ।
एकदम गाह्रो छ, मेहनत पनि धेरै।
लगानी पनि धेरै, मेहनत पनि धेरै, लगानी पनि म्याक्सिमम् लगानीमा भिडियोहरू हुन थालेको छ।
अहिले फेरि यस्तो भयो, आँखालाई रङ्गीन चिज चाहिने भएको छ होइन, त्यही भएर भिडियोमा चाहिँ अझै धेरै मेहनत गर्नुपर्छ।
चाहियो।
बरु शब्द जस्तो सुकै होस्, भिडियो र सङ्गीतको फ्युजन छ भने चाहिँ त्यो गीत चल्ने भयो।
हो हो
यो सालको पाता टपरी हुने होइन, त्यसपछिका त धेरै यस्तै सङ्गीतहरू ट्रेन्डमा आइरहेका छन्।
धेरै धेरै धेरै।
अहिले भर्खरै दाइले ल्याउनु भएको बाडुल्की पनि भिडियोमा पनि त्यस्तै राम्रो छ, मेहनत गर्नुभएको छ होइन, सङ्गीत पनि त्यस्तै छ, शब्द पनि त्यस्तै छ र तपाईँको आवाजको त कुरा
मेरो मेहनत अलिक कम होला डान्स गर्दा, तर अरूको मेहनत चाहिँ एकदम राम्रो छ। तर मेरो पनि जति सकेको छु दिएको छु।
गर्नुभएको छ। र अब कार्यक्रम घर आँगनमै छौँ भनेपछि कार्यक्रम घरकै कुरा गरौँ, घर आँगनकै कुरा गरौँ। दाइको घर स्याङ्जा होइन, एकदम रमाइला क्षणहरू बिताउनु भयो होला।
स्याङ्जा
घरको कान्छो छोरा भनेपछि अलिकति धेरै माया मोह पाउने छोरा भनेर पनि चिन्छौँ हामी होइन, कान्छोले चाहिँ एकदम धेरै माया मोह पाएको हुन्छ भनेर।
एकदम एकदम माया, अहिले पनि म्याक्सिमम् माया गर्नुहुन्छ मलाई घर परिवारले।
र एकदम अझै पनि भित्रैदेखि खुसी भइराख्नु भएको छ क्या दाइ, देख्दै पनि थाहा हुन्छ।
एकदम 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 माया गर्नुहुन्छ। आहा कस्तो कस्तो माया त्यो। अब अहिले पनि फिल गर्छु कि घरमा हुँदा, स्कुल पढ्दा होइन, +2 पढ्ने बेलामा पनि त्यो बुवाआमाको माया, कान्छो छोरा भनेर के होला कस्तो होला होइन।
काठमाडौँ आएपछि फेरि पनि दाइ फर्केर घर जानुभएको थियो भनेपछि घरको मायाले तानेर लगाएको थियो, यो कुरा चाहिँ हामीले थाहा पाएको थियौँ होइन।
हो, मैले यतिसम्म घरको माया गर्छु कि काठमाडौँमा आएर हाम्रो एकजना दिदीकोमा बस्दाखेरि अनि तिज आयो, अनि तिजमा अब यतै बस्नुपर्ने बाध्यता भयो।
आहा।
त्यसपछि त्यो दिदीसँग चाहिँ के भनेछु भने, दिदी तिज आयो, अब घर बुवा आमाले दर खाने बेला मलाई सम्झिनुहुन्छ होला होइन, छोरो कहाँ छ के गर्दैछ भनेर सम्झिनुहुन्छ होला, यस्तो अवस्थामा म काठमाडौँमा बस्न हुँदैन भनेर फर्केर घर गएको छु क्या।
आहा। आहा। त्यसो गर्नुभएको छ भनेपछि सानो बेलामा यति धेरै माया पाउनु भयो भनेपछि बदमासीको कारण केही पिटाइ सिटाइ खाने काम कतिको गर्नुभएको छ?
त्यति पिटाइ सिटाइ खाने काम पनि हुन्थ्यो। त्यो त बदमास, म अलि चञ्चल स्वभावको मान्छे हो सानैदेखि होइन।
हुन्थ्यो। आहा।
घाँस काट्न जाँदा पनि रुखमा बसेर 1 घन्टा गीत गाइदिने, अनि घाँसले घरमा आउँदाखेरि घाँसै सुकिसक्थ्यो, त्यस्तो टाइपको।
आहा। आहा। भनेपछि घाँस सेउला बनाएर आउनुहुन्थ्यो तपाईँ?
एकदमै त्यो रुखमा बसेर घाँस झारिसक्यो, त्यसपछि अनि बसेर मजाले गीत गाउने रहेछु, अनि 1 घन्टासम्म गाउने, त्यसपछि ओहो अब मलाई बुवा आमाले मार्नुहुन्छ भनेर त्यसपछि हत्तनपत्त रुखबाट झरेर त्यो घाँस एकै ठाउँमा उ गरेर भारी बाँधेर घरमा आउँदाखेरि ऊ घाँसै सुकेछ, अब बस्यो होला नि, ऊ रुखमा बसेर 1 घन्टा गीत गायो होला नि भनेर भन्नुहुन्थ्यो कि बुवा आमाले।
गीत गाएर।
गीत गाएर यो गीत गाउनु थाल्यो अनि घाँसै सुक्यो भन्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो, नगर्ने होइन, नराम्रो काममा त गाली त गर्नै पर्छ होइन।
आहा।
त्यसले गर्दाखेरि अलि म चाहिँ अलि चकचके नै थिएँ कि होइन।
भनेपछि बदमास हुनुहुँदो रहेछ दाइ। र अहिले अलिकति सानो परिवार होइन, राम्रो परिवार भएर बसिराख्नु भएको छ, छोरो छ दाइको अनि श्रीमती हुनुहुन्छ होइन, भर्खर भर्खर नै दाइको एनिभर्सरी,
हजुर हजुर, यो मैले नभने पनि अलरेडी तपाईँहरूलाई थाहा भएको कुरा हो। अब त्यो भने
त्यही भएर म नभन्नुहोस्, कार्यक्रममा नभन्नुहोस् भन्न थाल्नु भएको थियो होला, तर अहिले
होइन होइन होइन, नभन्नुहोस् भने होइन। अब घर परिवारको कुरा अब सबै इन्टरभ्यूहरूमा आइसकेको छ होइन। के अरे म अनि मेरो फ्यामिली सँगै इन्टरभ्यू गरिरहेछौँ भनेपछि अब त्यो लुकाएर लुक्ने कुरा त होइन, होइन?
सँगै पनि इन्टरभ्यू लिनुभएको छ।
त्यही पनि कसरी थाहा भयो भन्ने के मलाई कौतूहल त लाग्छ नि त, त्यसले गर्दा।
यो कुरा चाहिँ किनभने एउटा प्रश्नता भइसकेपछि अलिकति रिसर्च पनि नगरिकन अहिले के प्रश्न सोध्नुहुन्छ मलाई भनेर पनि भन्नुहुन्छ, तपाईँहरू नै भन्नुहुन्छ होइन, त्यही भएर मैले अलिकति हेरेर आएको थिएँ। र भर्खर भर्खरै दाईको एनिभर्सरी थियो मे 20तिर है, के गिफ्ट पाउनु भएको थियो भाउजूले?
हो।
यही कुरा मात्रै सोधेँ, अरू केही सोधिनँ।
भाउजूले यसपालि चाहिँ केही गिफ्टै पाएन।
किन हौ यस्तो गर्नुभएको?
केही गिफ्ट पाएन। किन गिफ्ट पाएन भने अहिलेको एनिभर्सरी मनाउन पाएनौँ हामी।
बाहिर हुनुहुन्थ्यो क्या?
म बाजुराको प्रोग्राममा थिएँ, बाजुरा थिएँ। उहाँ बाजुरा जाँदा चाहिँ अलि लङ टुर भयो। यहाँबाट धनगढीको एयरपोर्ट क्लोज भएको हुनाले नेपालगञ्ज ल्यान्ड गर्नु पऱ्यो। त्यसपछि त्यहाँबाट जान पनि अलि टाइम लाग्यो, टाढा रहेछ। अनि त्यसपछि आउँदा पनि दुई तिन दिन मेरो लस भयो। त्यही बिचमा एनिभर्सरी परिदियो, मनाउन पाएन, केवल फेसबुकमा मात्रै।
एनिभर्सरी भयो। त्यो नै गिफ्ट भयो होइन भाउजूलाई।
त्यही हो।
ल ठिकै छ। अनि अब कुराकानी गरौँ परदेश जाने कुराकानी। गायक एकदमै धेरै परदेश गइराख्ने जस्तो लाग्छ मलाई चाहिँ, कहिले लन्डन कहिले क्यानाडा, योपालिको तिजमा दाइ जापान हुनुहुन्थ्यो है?
हो, अस्ट्रेलिया र जापान थिएँ।
हुनुहुन्थ्यो, जापान जानुभएको थियो, देखिरहेको हुन्छौँ होइन। र यो अहिले चाहिँ सिजन छैन, मेला महोत्सवको अलिकति कम भएको छ, यो समयमा रेकर्डिङ बाहेक अरू के गर्नुहुन्छ?
अहिले रेकर्डिङ र भिडियो नै हो काठमाडौँमा म्याक्सिमम्। अब हाम्रो एउटा लोकदोहोरीको एउटा संस्था छ, लोकदोहोरी प्रतिष्ठान। त्यो प्रतिष्ठानले एउटा भवन बनाउँदैछ।
त्यो
अनि त्यतातिर पनि थोरै संस्था भएको छ।
भर्खरै शिलान्यास भएको छ होइन?
संस्थालाई पनि केही, म केन्द्रीय सचिव हो, त्यो संस्थालाई पनि केही ध्यान दिएको छु। अनि रेकर्डिङ, त्यसपछि भिडियो, अब नयाँ गीतहरू कम्पोज गर्नु पऱ्यो भने पनि अब मेहनत त गर्नै पऱ्यो होइन।
यो समयमा गर्नुहुन्छ भनेपछि
अहिलेको समयमा कम्पोजपट्टि लागिरहेको छु।
लागिराख्नु भएको छ। अब यही क्षेत्रमा सारा जिन्दगी होइन, यही क्षेत्रमा बसेर बिताउँछु भन्ने सोचिराख्नु भएको छ कि अरू केही व्यवसाय गर्छु, यो सँगसँगै लिएर जान्छु भन्ने केही सोच्नु भएको छ?
मैले त यो क्षेत्र बाहेक अन्य क्षेत्र सोच्नै सक्दिनँ अहिलेसम्म।
यत्रो वर्षदेखि सोच्नु भएको छैन, अझै पनि सोच्नु भएको छैन?
छैन, सोच्नै सक्दिनँ, किनभने अहिलेसम्म मलाई राम्रो भइरहेछ नि त होइन। खुमन अधिकारी, वा खुमन अधिकारी भनिदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ, मैले गाएका हरेक गीतहरू मन पराइदिनु भएको छ। अझै हिजोबाट त डान्स पनि मन पराउन थालिसक्नुभयो होइन।
मन पराउनु भएको छैन, देख्नु भएको छैन भने अझै हेर्नुहोस् है।
अब बाडुल्की भन्ने एल्बममा नाचेको, ओहो खुमन अधिकारी नम्बर 1 गायक मात्र नभएर अब डान्सर पनि खतरा हो है।
क्या खतरा नाच्ने, नम्बर 1 नायक भएर पनि निक्लिनु पर्यो भन्ने कुरा।
अब डान्सर पनि खतरा भनिदिनु भएको छ। अब झन् हौसला बढ्दै गयो मलाई होइन। अब साँच्चीकै म नाचेर पनि हुने रहेछु कि क्या हो भन्ने।
त्यसो भए म त अब मोडलिङतिर पनि लाग्छु भनेर सोचिराख्नु भएको छ।
अब चाहिँ राम्रो राम्रो गीतमा त नाच्छु होला भन्ने पनि एउटा होप बढिरहेछ। जे होस्, यो माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू हुनुहुन्छ। अब यस्तै माया थप्दै जानुभयो भने मैले नयाँ नयाँ कुराहरू दिँदै गएँ होइन, नयाँ नयाँ स्वादहरू प्रस्तुत पस्किँदै गएँ भने त अब पक्कै पनि मैले के अझै पनि आगामी दिनमा केही राम्रो गरेर देखाउँछु। त्यसले गर्दाखेरि त्यो राम्रो काम गर्दा गर्दै गरेर नै हो राम्रो फिडब्याक पाउने। म यो क्षेत्रभन्दा अरू क्षेत्रहरू खासै यो अहिलेसम्म सोचेको छैन।
भनेपछि सोच्नु भएको छैन।
अब त्यो दिन नआउला पक्कै पनि, तर त्यस्तो अवस्था अब मैले के गर्ने होला भनेर कुनै विकल्प खोज्नुपर्ने अवस्था आयो भने मात्रै मैले खोजौँला, नत्र अहिलेसम्म यही क्षेत्र ठिक छ।
अहिले चाहिँ यही क्षेत्रमा खुसी हुनुहुन्छ। र दर्शक श्रोतालाई पनि भनिराख्नु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस् होइन। दशौँ वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ, 10,000 गीत गाइसक्नु भएको छ। दाईको सोचाइ तपाईँले सुनिसक्नु भएको छ, गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न पनि एकचोटि सोचेको त हो भन्दै हुनुहुन्छ। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ यसरी नै रहिरह्यो भने पक्कै पनि त्यो ठाउँसम्म पुग्नलाई केही कुराले छेक्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो समय दिनुभयो, कार्यक्रमको अन्तिममा छौँ, धेरै धेरै धन्यवाद दाईलाई।
Thank you so much. मलाई पनि खुसी लाग्यो यो कार्यक्रममा आएर। यो कार्यक्रममा चाहिँ आउन पाएको थिइनँ, एकदम आउने मौका मिल्यो। तपाईँलाई एकदमै हृदयदेखि thank you so much भन्न चाहन्छु। अनि सम्पूर्ण हिमालयन टिभी परिवार र घर आँगन परिवार अनि सम्पूर्ण दर्शक श्रोताहरू जसले मलाई हेरिरहनु भएको छ, जसले यो कार्यक्रम हेरिरहनु भएको छ र नहेरेकाले भर्खर टिभी अन गर्नुभएको छ भने पनि कार्यक्रम अब सकिन लागिसक्यो, बाडुल्की गीत हेरिदिनु होला। म आफू नाचेको, मैले हिजोबाट बजारमा ल्याएको गीत हो, एकदमै राम्रो छ। हाम्रो पुरानो टिम आज त भेट्न आउँदैन, कालोदेखि मिलेको टिम हो, बाबुराम सर अनि त्यस्तै गरी रमिला दी अनि म सबैजना एकै साथ आइरहेका छौँ।
अनि प्रकाश सर पनि यसमा मिसिनु भएको छ। हाम्रो पुरानै टिम फेरि आएको छ। यो गीतलाई माया गरिदिनु होला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कुरालाई। र अब पनि हामीलाई जति पनि हेरेर साथ दिनुहुने साथीहरूलाई पनि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। धेरै बेर कुराकानी गर्ने समय बाँकी छैन। अहिले पनि उहाँकै मिठो आवाजमा सजिएको कोइली कराउने पस्किँदै हामी दुवैजना बिदा हुन्छौँ। हस् त, नमस्ते।